नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति रामचन्द्र पौडेलबाट सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। नेपालको आफ्नै भू उपग्रहदेखि प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमसम्मका योजना।
नीति तथा कार्यक्रम सार्वजनिक भएसँगै कांग्रेसले गर्यो दुवै सदनको बैठक अवरुद्ध। संसदले राष्ट्रपतिलाई धन्यवाद दिन समेत पाएनन्। दुवै सदनको अर्को बैठक बिहिबार बस्ने।
क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा आज पनि सुनवाई हुँदै बहस सकिएपछि अदालतले आजै फैसला दिन सक्ने अपेक्षा।
सत्ता समीकरण फेर्न प्रयास जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवका लागि महँगो साबित हुँदै मधेस आन्दोलनबाट चम्किएका यादव राजनीतिक जीवनकै कठिन मोडमा।
बजारमा अचाकले भाउ बढ्दा पनि नेपाल राष्ट्र बैंक भन्छ मूल्यवृद्धि कम भयो। तथ्याङ्क र बजार भाउमा नमिलेको तालमेलको चेपोमा आम उपभोक्ता।
इजरायलबाट गाजामा तीव्र आक्रमण, एकै दिन 120 स्थानमा कारवाही। प्यालेस्टिनी इजरायल द्वन्द्व सुरु भएदेखि 5 महिनामा मृत्यु हुने प्यालेस्टिनीको संख्या 35,000 नाघ्यो।
र T20 विश्वकप क्रिकेटको तयारी खेलमा नेपालले विनवार्ड्स भोल्क्यानोसलाई 4 विकेटले हरायो। दिपेन्द्र सिंह ऐरी र सोमपाल केसीले अन्तिम 9 बलमा 38 रन जोडे।
अब समाचार विस्तारमा। सरकारले वित्त तथा मौद्रिक नीतिको सामञ्जस्य कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको दावी गरेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा पेश गरेको आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रममा वित्त तथा मौद्रिक नीतिको सामञ्जस्य कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको दावी गर्नुभएको हो। राष्ट्रपति पौडेलले अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर बढेको, मूल्य वृद्धि दर पनि घटेको बताउनुभयो। उहाँले कानूनहरूमा सुधार गरी लगानीको वातावरणमा सुधार गरिएको उल्लेख गर्नुभयो।
वित्त एवं मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दरमा सुधार आएको छ। मुद्रास्फीति दर घटेको छ।
सरकारको नीति तथा कार्यक्रममा संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण मुख्य प्राथमिकता रहेको छ। सरकारले देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्याय सहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय पूरा गर्ने प्रतिबद्धता जनाएको छ।
क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गरिनेछ। कृषि पशुपन्छी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ।
सरकारको नीति तथा कार्यक्रममा रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवामा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापनामा पनि सरकारले जोड दिएको छ। सरकारले सहकारी संस्थाको सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गर्ने भएको छ। त्यस्तै सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि सरकारको नीति रहेको छ।
प्रत्यायन गर्ने संस्थागत व्यवस्था गरिनेछ। गुणस्तर मापनसँग सम्बन्धित प्रयोगशालाको क्षमता विस्तार एवं सुदृढीकरण गरिनेछ। बौद्धिक सम्पत्ति सम्बन्धी कानुनी व्यवस्थालाई समयानुकूल बनाइनेछ। नेपाल व्यापार एकीकरण रणनीति कार्यान्वयन गर्न क्षेत्रगत समन्वय र सहकार्यलाई सुदृढ गरिनेछ। व्यापार पूर्वाधार विकास योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। व्यापार पूर्वाधार र प्रविधिको विकास तथा उपयोग गरी नेपाली वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाइनेछ।
बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन प्रोत्साहन गर्ने सरकारको नीति रहेको छ।
यसैगरी सरकारले आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि गरिने, प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमहरूको पुनर्संरचना गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी आर्थिक वर्षमा पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिनेछ। पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिने। विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सिर्जनालाई प्रमुख आधारको रूपमा लिइने भनिएको छ। सरकारले देशभरका 5 लाख भूमिहीनलाई जग्गा उपलब्ध गराउने, 1000 युवालाई स्टार्टअप व्यवसाय गर्न सहुलियत कर्जा दिइने, निजी क्षेत्रको समन्वयमा टाकुरा पर्यटकीय गन्तव्य विकास गर्ने, आगामी आर्थिक वर्षभित्रै कन्ट्री रेटिङ गर्ने, आफ्नै भू उपग्रह स्थापना गर्ने, आगामी दशकलाई सूचना प्रविधिको दशक बनाउँदै 5000लाई रोजगारी दिने, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी क्षेत्रमा विद्युतीकरण गरिने, मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा 12 महिना आपूर्ति व्यवस्था मिलाउने, घर जग्गा कारोबारलाई व्यवस्थित गर्न कानुन तथा संरचनागत सुधार गर्ने, जल यातायात सुरु गर्ने, शिक्षक तथा कर्मचारी राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको कार्यान्वयन हुने, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम लगायतका योजना नीति तथा कार्यक्रममा समेटेका छन्। यसैगरी नीति तथा कार्यक्रममा प्रहरी बढुवा प्रणालीलाई अनुगमन योग्य बनाइने, राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्ने, दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने भनिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले दुवै सदनको बैठक अवरुद्ध गरेको छ। सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गरे लगत्तै राष्ट्रपतिलाई धन्यवाद दिन प्रतिनिधि सभाको बैठक बसेको थियो। तर सभामुख देवराज घिमिरेले बैठक सुरु भएको बताए लगत्तै कांग्रेस सांसदहरूले वेल घेराउ गरे। सभामुखले अधिवेशन प्रारम्भ भएदेखि पेश गर्नुपर्ने पत्रहरू पेश गर्न नपाएको र राष्ट्रपतिलाई धन्यवाद दिनुपर्ने कार्यसूची रहेको बताउनु भएको थियो। सांसदहरूलाई आफ्नो आसनमा बस्न आग्रह गर्दै उहाँले अध्यादेशलाई पहिलो दिन नै टेबल गर्नुपर्ने व्यवस्था रहेको समेत जानकारी गराउनु भएको थियो। तर कांग्रेस सांसदहरूले पनि संसदीय छानबिन समिति गठनको माग गर्दै नाराबाजी गरे। यो सँगै प्रतिनिधि सभाको अर्को बैठक जेठ 3 गते बिहिबार 11 बजे बस्ने गरी बोलाइएको छ। यसैगरी नेपाली कांग्रेसले राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध पारेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धन्यवाद ज्ञापन गर्ने कार्यसूची रहे पनि कांग्रेसले संसद अवरुद्ध पारेको हो। कांग्रेसले सहकारी रकम हिनामिना प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समितिको माग राखेर संसद अवरुद्ध पार्दै आएको छ। आजको बैठकमा पनि कांग्रेसले सोही विषयमा संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 3 गते बिहिबार 1:15 बजे बस्ने गरी स्थगित भएको छ।
यसअघि नै प्रमुख प्रतिपक्षी कांग्रेसले संसद बैठकमा प्रस्तुत हुने सरकारको नीति तथा कार्यक्रम नरोक्ने निर्णय गरेको थियो। सरकारी अपचलनबारे अध्ययन गर्न संसदीय छानबिन समितिको माग पूरा नभए संसद अवरोध जारी राख्ने अडान लिएको कांग्रेसको संसदीय दलको बैठकले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न अवरोध नगर्ने निर्णय गरेको हो।
हामीले जुन माग गरेका छौँ, नेपाली काङ्ग्रेस सहित सबै विपक्षी दलको माग हो। त्यो मागका प्रति सरकार जसरी गैर जिम्मेवार भएको छ, सरकारले यदि हाम्रो कुरा सुनेन, भने सङ्घीय संसदका बैठकहरूमा यसले पर्ने प्रभाव, बैठकहरू प्रभावित हुने, कुनै पनि संसदका काम कारवाहीहरू अगाडि बढ्न नसक्ने जुन स्थिति बन्नेछ, यसका लागि सरकार स्वयं जवाबदेही हुनुपर्नेछ। संसदका बैठकहरू लगायत यसबाट उत्पन्न हुने परिणामको जवाबदेही सरकार हुनुपर्नेछ भन्ने पनि आज हामीले निर्णय गरेका छौँ।
संयुक्त बैठकपछि बस्ने तय भएको प्रतिनिधि सभाको बैठक पनि अवरोध गर्ने निर्णय अनुसार काङ्ग्रेसको निर्णय छ। बैठकले गिरिबन्धु टी स्टेट प्रकरणका विषयलाई पनि आन्दोलनको रूपमा अघि बढाउने भएको छ। सर्वोच्च अदालतको फैसला र त्यस अघिका घटनाक्रमको गहिरो अध्ययन गरी त्यसबारे पनि थप छलफल गरी विषय अघि बढाउने निर्णय गरिएको पनि प्रमुख सचेतक लेखकले बताउनुभयो। संसदीय दलको बैठक अगाडि महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखकसँगको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दा अवरोध नगर्न गरेको आग्रह अनुसार काङ्ग्रेस संसदीय दलको बैठकले अवरोध नगर्ने निर्णय गरेको हो। प्रचण्डले सहकारीको समस्या समाधान गर्न प्रतिबद्धता पनि जनाएको काङ्ग्रेसले बताएको छ।
सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले 16औं पञ्चवर्षीय योजना पारित गर्ने निर्णय गरेको हो। बैठकका निर्णय जानकारी गराउँदै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सरकारले विभिन्न चरणमा छलफल भएर 16औं योजना पनि पारित गर्ने निर्णय गरेको बताउनुभयो।
यो बैठक सम्पन्न भएको छ। यो नियमित बैठकभन्दा पनि अब यो विशिष्ट बैठककै रूपमा आजको बैठक सम्पन्न भयो र आजको बैठकमा आज सम्माननीय राष्ट्रपतिज्यूद्वारा यो संयुक्त सङ्घीय संसदको संयुक्त बैठकलाई आह्वान नीति कार्यक्रम प्रस्तुत गर्न जुन बैठक आह्वान गर्नुभएको थियो, त्यस नीति कार्यक्रमको सन्दर्भमा छलफल भयो र नीति कार्यक्रम हाम्रो मन्त्रीपरिषदको बैठकले पारित गर्यो। पहिलो एजेन्डाको रूपमा त्यो भयो। त्यसपछि सँगसँगै हाम्रो यो आर्थिक वर्षको अगावै जुन 16औं पञ्चवर्षीय योजना छ, राष्ट्रिय योजना आयोग सहितकोबाट तयार भएको र विभिन्न चरणमा छलफल भएर एउटा परिमार्जन सहित यो 16 योजना पनि पारित गर्ने भन्ने निर्णय भयो। र यो दुईटा डकुमेन्टहरू, खास गरेर नीति कार्यक्रम जो दिउँसो राष्ट्रपतिज्यूद्वारा सम्बोधन हुँदैछ र 16औं पञ्चवर्षीय योजना, दुईटा डकुमेन्ट पास गरेर आजको क्याबिनेटको बैठक सम्पन्न भयो।
यसैगरी सरकारले गणतन्त्र दिवस मनाउन गणतन्त्र दिवस मूल समारोह समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति 2081 गठन गरेको हो। यस वर्ष जेठ 14, 15 र 16 गते 3 दिनसम्म दिवस मनाउने निर्णय भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा आज पनि सुनवाई हुँदैछ। न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासमा मंगलबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको मुद्दाको सुनवाई आज पनि जारी रहने भएको हो। मंगलबार सन्दीपका तर्फबाट वरिष्ठ अधिवक्ताहरू रामनारायण पिटारी, शम्भु थापा, रमण श्रेष्ठ, मुरारी सापकोटा, कृष्ण सापकोटा लगायतले बहस गर्नुभएको छ। आज बहसले निरन्तरता पाउने र अदालतले फैसला दिन सक्ने बताइएको छ। बलात्कार मुद्दामा गत पुस 25 गते जिल्ला अदालत काठमाडौँले दोषी ठहर गर्दै उनलाई 8 वर्ष जेल सजाय सुनाएको छ। त्यसविरुद्ध सन्दीपले फागुनमा उच्च अदालत पाटनमा पुनरावेदन दिएका हुन्। यता न्यूनतम सजाय तोकेको भन्दै त्यसविरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको छ। दुवै मुद्दाको एकसाथ सुनवाई भइरहेको हो। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गत 25 पुसमा सन्दीपलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने फैसला गरेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति बढेको टिप्पणी गर्नुभएको छ। मंगलबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति देखिएको टिप्पणी गर्नुभएको हो।
भ्रष्टीकरण र पदलोलुपताको प्रवृत्ति खतरनाक रूपमा देखा परेको अवस्था रहिरहे पार्टीलाई कसैले विश्वास नगर्ने स्पष्ट गर्नुभयो। राजनीतिक भ्रष्टीकरण विरुद्धमा स्पष्ट अभियान र गतिविधिहरू सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउँदै अध्यक्ष नेपालले पार्टी फुट्ने नियोजित हल्लाप्रति सचेत हुनुपर्ने बताउनुभयो।
कुन विषयलाई अगाडि पर्दछ। कोही प्रवृत्तिहरूले बोकेको हामीले दोहोऱ्याउन थाल्यौँ भने अनि हाम्रो पार्टीभित्र पनि अनुशासनहीनता र अराजकता देखा पर्न थाल्यो भने पनि अनि आर्थिक त्यस्ता विचलनहरू देखा पर्न थाल्यो भने पनि भ्रष्टीकरणका प्रवृत्तिहरू छ्याप छ्याप्ती देखा पर्न थाल्यो भने पनि त हामीलाई कसैले विश्वास गर्ने छैन।
अध्यक्ष नेपालले राजनीतिक समीकरण दिनदिनै परिवर्तन भइरहेको भन्दै सोचेभन्दा अलग ढंगले अगाडि बढिरहेको बताउनुभयो। उहाँले कतिपय शक्तिहरू षड्यन्त्रपूर्वक ढंगले सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर शक्ति वृद्धि गर्न लागेका उल्लेख गर्नुभयो। उहाँले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई फुटाइएको र सरकारबाट निकालिएको टिप्पणी गर्नुभयो। अध्यक्ष यादवले मन्त्री पदबाट राजीनामा नदिएको भए गहल्यात्याएर निकालिने उहाँले बताउनुभयो।
दिनदिनै परिवर्तन भइरहेछ, गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न खोजेको छ। किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook.
अध्यक्ष नेपालले वर्तमान सत्ता समीकरणमा बस्ने कि नबस्ने भन्ने निर्णय गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो।
नेपाली काङ्ग्रेसको उस्काहटमा सत्ता समीकरण फेर्न प्रयास उपेन्द्र यादवका लागि महँगो साबित हुँदै गएको छ। मधेस आन्दोलनपछि चम्किएका यादव राजनीतिक जीवनकै कठिन मोडमा मात्रै पुगेका छैनन्, उनी विकल्पबन्धमा समेत परेका छन्। पार्टी विभाजनप्रति केन्द्र सरकार हुँदै मधेस सरकारबाट बाहिरिनु परेसँगै अब यादवले नयाँ राजनीतिक यात्रा कसरी अघि सार्लान् त?
झन्डै 2 दशक अघि मधेस आन्दोलनले राजनीतिमा स्थापित भएका उपेन्द्र यादव अहिले बिलखबन्धनमा परेका छन्। 2063 सालको अन्तरिम संविधान विरुद्ध आवाज उठाउँदै मधेसका मुद्दासँग जोडिएका यादव राजनीतिक उचाइ पार गर्दै अहिले थचारिएका छन्। मधेस आन्दोलनसँगै सत्ताका खेलाडी बनेका यादव सम्मिलित पार्टीका पटक पटक विभाजन भएको छ। तर पटक पटक जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन हुँदा उनलाई ठूलै धक्का लागेको छ। पार्टी विभाजनले व्यक्तिगत रूपमा यादवलाई मात्र होइन, मधेस केन्द्रित राजनीतिक दलहरूलाई दूरगामी असर पर्ने ठानिएको छ। 2063 सालको अन्तरिम संविधानमा मधेसको माग सम्बोधन नभएको भन्दै सुरु भएको मधेस आन्दोलनसँगै क्षेत्रीय दलहरू उदाए। केही वर्ष पहिलादेखि मधेस जनाधिकार फोरम नामक संस्था चलाउँदै आएका उपेन्द्र यादवले मधेस आन्दोलनका आडमा राजनीतिक खेलाडी भए। काङ्ग्रेस परित्याग गरेका महन्त ठाकुरको नेतृत्वमा त्यति बेला तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन भयो। यसरी उदाएका मधेस केन्द्रित दलहरूको विभाजन श्रृङ्खला निरन्तरता पाइरहँदा जनता समाजवादी पार्टी नेपालले पुनः विभाजित भएको छ। मधेसी जनअधिकार फोरम विभाजित भएको केही वर्षपछि यादवले अशोक राई लगायत नेताहरूसँग मिलेर सङ्घीय समाजवादी फोरम बनाएका थिए। पार्टीसँग मिलेर बाबुराम भट्टराईको नयाँ शक्ति एकै ठाउँमा उभिएपछि समाजवादी पार्टी बनेको थियो। त्यसको केही समयपछि समाजवादी र तत्कालीन राष्ट्रिय जनता पार्टी मिलेर जसपा नेपाल बनेको थियो। त्यही पार्टीले भने 4 वर्षको अवधिमा 3 पटक विभाजनको मार खेप्नु परेको छ। जसपा नेपाल गठन भएको ठिक एक वर्षपछि 2078 भदौमा महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेताहरूले पार्टीबाट अलग भई लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन गरेका थिए। त्यसको एक वर्षपछि 2079 सालमा डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादव लगायत नेताहरूले जसपाबाट अलग भई नेपाल समाजवादी पार्टी गठन गरेका थिए। जनकपुरमा आगामी जेठको अन्तिम साता राष्ट्रिय महाधिवेशन गर्ने तयारी चलिरहँदा राई पक्षधरहरूले पार्टी छोडेपछि अध्यक्ष यादवलाई राजनीतिक सङ्कट थपिएको छ। उपप्रधान सहित स्वास्थ्य मन्त्री भएका यादवसँग अब आफूसहित 5 जना मात्र सांसद बाँकी छन्। एकतर्फ पार्टीलाई वैचारिक एवं सङ्गठनात्मक रूपले अघि बढाउन पटक पटक गरेको पहल कदमीमा नेतृत्वबाट सुनवाई नभएको तर्क राई पक्षधरहरूले गरेका छन्। तर आसन्न महाधिवेशनको त्रासमा परेका नेताहरूले पार्टी विभाजन गरेको यादव पक्षले बताउँदै आएको छ। पार्टी विभाजन भएपछि जसपा नेपाल र जसपाले केन्द्रीय सत्ता गठबन्धनमा आफूलाई कुन कित्तामा उभ्याउँछन् भन्ने निश्चित देखिएको छैन। सत्ता समीकरणभन्दा बाहिर जसपा नेपालको विभाजनको सबैभन्दा ठूलो असर भने मधेसको राजनीतिमा पर्ने ठानिएको छ।
किनभने कुनै बेला सबैभन्दा ठूलो मधेस केन्द्रित दल अहिले 5 सिटमा खुम्चिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाललाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल बाह्य हस्तक्षेपको शिकार भइरहेको उल्लेख गर्दै उहाँले बाह्य शक्तिको हेपाईबाट जोगिन पनि एमाले बलियो शक्तिको रूपमा उभ्याउन जरुरी रहेको बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको बेला मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्ने काम गरेको स्मरण गराउनुभयो। राष्ट्रिय युवा संघ नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीलाई बलियो राष्ट्रिय शक्तिमा बदल्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो।
लागि एमालेका सङ्गठनहरू सुदृढ हुनु पर्यो, एमालेसँग सम्बद्ध जनसङ्गठनहरू सुदृढ हुनु पर्यो र वास्तवमा त्यो आवश्यकता पुरा गर्न सकिन्छ। होइन भने यत्र ठुला शक्ति राष्ट्रहरूको बिचमा हामी छौँ। हाम्रा पुर्खाहरूले हाम्रो देशलाई बनाए, बचाए, कहिले गुलाम भएन कुनै देशको। यो हाम्रो देश कसैको पराधीन हुनु परेन। तर अहिले जस्तो हालत छ त्यो हालतलाई नबदल्ने हो भने हामीलाई विदेशीले हेप्ने, छिमेकीले हेप्ने, सिद्ध्याउने बेर छैन।
वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीका नेता कार्यकर्ताहरूलाई भ्रष्ट खालका कुनै पनि गतिविधिमा संलग्न नहुन पनि निर्देशन दिनुभयो।
सर्वोच्च अदालतमा पहिलो पटक अनलाइन मुद्दा दर्ता प्रणाली र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणाली सुरु भएको छ। मंगलबार सर्वोच्च अदालतमा एक कार्यक्रमबीच प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणाली सुरु गर्नुभएको हो। कार्यक्रममा उहाँले नेपालमा पहिलो पटक अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणाली शुभारम्भ भएको बताउनुभयो। उहाँले न्यायालय मुद्दाका पक्षी, कानुन व्यवसायी लगायत सबैका लागि सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले छिटो छरितो न्याय सम्पादन हुने, अदालत आइरहनु नपर्ने र नेपालका जुनसुकै ठाउँबाट पनि दर्ता गर्न सक्ने लगायतका पक्षले न्याय प्रणाली सहज बनाउने उल्लेख गर्नुभयो। मंगलबारबाटै पेशी तारिकको जानकारी दिने प्रणाली पनि सुरु भएको छ।
तीमा पनि एउटा क्षेत्र त गऱ्यौँ नि, रिट क्षेत्र, संवैधानिक इजलासको होस् अन्य इजलासको होस्, रिट क्षेत्र चाहिँ अनलाइनमा चाहिँ नि रजिस्ट्रेसन गर्न सकिने खालको प्रविधि हामी जोड्यौँ। मैले नेपाल बारका अध्यक्षज्यू हुनुहुन्छ, चलचित्र बारका अध्यक्षज्यू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँलाई म के आग्रह गर्न चाहन्छु, अब यस्तो प्रविधिको बारेमा सबैले थाहा पाउनु। बारका वास्तवमा दर्ता गर्ने भनेको त बारबाट आउने दर्ता त हो नि। त्यसैले सम्पूर्ण बारका मित्रहरूले यसमा पोजिटिभ रूपमा यसलाई चाहिँ सफल पार्ने काममा लाग्नुपर्छ।
प्रधान न्यायाधीश श्रेष्ठले प्रविधिसँग जोडिन सबै कानुन कर्मीहरूसँग आग्रह गर्नुभयो। उहाँले पेशी तारिक दिने अनलाइन पद्धति सबै जिल्ला अदालतमा हुनुपर्ने बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारको नीति तथा कार्यक्रम बजेटमा समावेश गर्न सके आशा जगाउने खालको भएको प्रतिक्रिया दिनुभएको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रम बजेटमा समावेश र कार्यान्वयन गर्न सके आशा जगाउने खालको भएको अध्यक्ष ढकालले बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रमका प्रतिबद्धता अनुसारको बजेट र त्यसको कार्यान्वयन हुन सके निजी क्षेत्र सकारात्मक रहेको बताउनुभयो। नीति तथा कार्यक्रम राम्रो भए पनि कार्यान्वयनमा भर पर्ने भन्दै उहाँले निजी क्षेत्रसँग सहकार्य गर्ने धेरै कार्यक्रमहरू ल्याएको उल्लेख गर्नुभयो।
ले चाहिँ प्राय नीति कार्यक्रमहरू आउँदाखेरि धेरै चिजहरू समेटिएरै आउने गरेको छ र आजको यो नीति कार्यक्रममा पनि भन्नाले यो एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर रोजगारी सिर्जना गर्ने चाहिँदेखि लिएर धेरै कुराहरू चाहिँ समेटिएको चाहिँ छ। यो अनुसार चाहिँ तपाईँको चाहिँ बजेट र त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सक्यो भने खुसी भन्नाले डेफिनेटली अब जुन यो नीति कार्यक्रम अनुसारको चाहिँ कुराहरू चाहिँ ले जुन चाहिँ बोलेको छ त्यो कुराहरू अनुसार चाहिँ बजेट र कार्यान्वयनमा चाहिँ गएर यसको रिजल्ट चाहिँ आयो भने त डेफिनेटली भन्नाले चाहिँ।
उहाँले सरकारले नीति तथा कार्यक्रमको प्रतिबद्धता र अर्थतन्त्रमा देखिएको शिथिलता हटाउने गरी अब बजेट आउनु पर्नेमा जोड दिनुभयो।
प्रधानमन्त्री प्रचण्डले पटक पटक जनाएको प्रतिबद्धता विपरीत आर्थिक वर्ष अन्त्य हुन 2 महिना पनि बाँकी नरहेका बेला स्थानीय तहको 26% वित्तीय अनुदान कटौती भएको छ। अर्थ मन्त्रालयले चालु वर्षमा स्वीकृत बजेट अन्तर्गत वित्तीय सीमानीकरण अनुदान कटौती गरेपछि मुलुकभरका स्थानीय तहको सेवा प्रवाह र विकास योजना प्रभावित भएको छ।
सरकारले झण्डै 26% समानीकरण अनुदान कटौती गर्ने निर्णय गरेपछि मुलुकभर निर्माणाधीन हजारौं योजना बिचैमा अलपत्र भएका छन्। योजना पूरा गरेर बिल बोकेर आउने निर्माण व्यवसायी तथा उपभोक्ता पनि रित्तो हात फर्कन थालेपछि स्थानीय तहका जनप्रतिनिधि आन्दोलनको तयारीमा छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय र प्रदेश सरकारलाई संघीय सशर्त अनुदान एकमुष्ट पठाउन सरकारलाई फेरि पनि सुझाव दिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले संविधान अनुसार प्रदेश र स्थानीय तहहरू आफै बजेट बनाउन र खर्च गर्न सक्ने अधिकार भएकाले संघीय सशर्त अनुदान एकमुष्ट पठाउनु पर्ने सुझाव दिन्छन्।
आन्तरिक ऋणको हकमा चाहिँ हामीले के भन्यौँ भने अब 5% जिडिपीको भनेर त भन्यौँ होइन। अब ऋणको चाहिँ कुल तिर्न बाँकी ऋणको अमाउन्ट चाहिँ निरन्तर बढ्दै गइरहेछ। करिब करिब आन्तरिक र बाह्य गर्दा कुल गार्हस्थ उत्पादनको 44% पुगि नै सक्यो। र अहिले हेऱ्यो भने हामीले ऋण लिएको अमाउन्टभन्दा ऋण तिर्ने अमाउन्ट बढी होला जस्तो भयो। र हामीले हाम्रो राजस्वको स्पेसलाई हेर्दाखेरि पनि चालु आबमै हेर्नुभयो भने पनि रिकरेन्ट एक्सपेन्डिचर घटाउनु भयो भने ऋण तिर्ने पैसा चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आयोजना तोकेर ऋण लिनुपर्ने आयोगको सुझावको प्रशंसा गर्दै सरकारले पालना गर्नुपर्नेमा जोड दिनुहुन्छ। स्थानीय तहहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिन संघीय सशर्त अनुदान एकमुष्ट दिनुपर्नेमा उहाँको जोड थियो। उहाँले क्षेत्र र स्थान तोकेर संघीय सशर्त अनुदान एकमुष्ट पठाउनु पर्ने उल्लेख गर्नुभयो।
यो 5% अफ जिडिपी पनि यो कुनै ढुङ्गामा कुदिएको फर्मुला होइन। यसलाई पनि हामीले एकदम फ्लेक्सिबल, यो फिस्कल स्पेसलाई हामीले सृजनात्मक ढङ्गले चलाउन सक्दछौँ। एक्सटर्नल डेटहरू अब बाह्य सहयोगसँग जोडिएर आउँछन्, त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेगोसिएटिङ क्यापेसिटीमा भर पर्ने भयो। तर यो दुइटैको डेट डाइनामिक्सबारे पनि, इन्टर्नल डेट डाइनामिक्स पनि यो सोलो डोलो 5% भन्दा लाग्न पाउँदैनौँ भनिदिँदाखेरि अप्ठ्यारो भइरहेको छ। किनकि टेन्डेन्सी पोहोर पनि मैले अर्थमन्त्रीलाई भने यो हावादारी भयो तपाईँको यो 1751 अर्बको बजेट भनेर भन्दाखेरि अब त्यो 5-6 महिनापछि घटाएर 1530मा ल्याउनु भयो। मलाई लाग्छ यसपालि साँच्चीकै यथार्थमा टेकेर बनाएको भए 1400 जतिको होला त्यो बजेट।
यसैगरी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 62मा प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा प्रदेशलाई 58 अर्ब 67 करोड र स्थानीय तहलाई 87 अर्ब 35 करोड विनियोजन गरिएको छ। तर स्थानीय तहमा पठाउने तेस्रो किस्ता अन्तर्गत 25 मध्ये 7% निकासा गरिएको छ। अहिले चौथो तथा अन्तिम किस्ता पठाउने क्रममा समानीकरण अनुदानतर्फ चालु वर्षको कुल बजेटको 74.11% नबढाई निकासा दिन भनेको छ। नेपाली कंग्रेस नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की स्थानीय र प्रदेश सरकारले नराम्रो मात्रै नभई राम्रो काम पनि गरेको तर्क गर्नुहुन्छ।
हरेक वर्ष पुँजीगत खर्चको अवस्था चाहिँ त्यस्तै छ। के गर्दाखेरि पुँजीगत खर्च बढ्न सक्छ र यसलाई बढाउन सक्ने बाध्यात्मक के कस्ता कदम चाल्यो भनेदेखि पुँजीगत खर्च बढ्न सक्छ, त्यसतर्फ ठोस तपाईको आयोगबाट सुझावको अपेक्षा मलाई लाग्छ अर्थ समितिले गरेको छ।
नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले अनुदान कटौती नगर्न महिनौदेखि अनुरोध गर्दै आए पनि व्यवस्था गरिएको भन्दै आन्दोलन गरेर भए पनि निर्णय फिर्ता गराउने चेतावनी दिएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले इतिहासका प्रत्येक भोगाईहरू लेखेर राख्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपालको कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपाल पुस्तक विमोचन समारोहमा नेता नेपालले जीवनका कुराहरू राम्रोसँग नोट नगरे जीवनसँगै सकिने र अर्को पुस्ताका लागि जानकारी पाउन कठिन बन्ने बताउनुभयो। उहाँले सबैले इतिहासका भोगाईहरूलाई टिपेर राख्न सुझाव दिनुभयो। उहाँले छिट्टै नै नेकपा विभाजन र नेकपा एकीकृत समाजवादी पार्टी निर्माणको बारेमा लेखिएको पुस्तक आउन लागेको भन्दै त्यसबाट पार्टी विभाजन र पार्टी निर्माणको बारेमा सबै स्पष्ट हुने उल्लेख गर्नुभयो।
तपाईँले देख्नुभएका तपाईँका अनुभूतिहरू यी सबै कुराहरू तपाईँ लेखेर अनि त्यसलाई लेख्न लगाएर त्यसलाई रेकर्डमा राखेर मात्रै तपाईँ बिदा हुनुहोस्, नभए तपाईँहरूको उमेर बुढो भइसकेको छ, तपाईँहरू सँगसँगै ती सबै हराएर जान सक्दछ। र अहिले पनि म भन्न चाहन्छु, इतिहासका ती महत्त्वपूर्ण सबै पात्रहरूलाई भन्न चाहन्छु कि इतिहासका प्रत्येक घटनाक्रमको बारेमा आफूले देखेका, लागेका, अनुभूत गरेका, भोगेका यी सबै कुराहरू लेखेर राख्नु आवश्यक छ।
कार्यक्रममा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानलाई बचाएर लैजानुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले अहिलेको संविधान लोकतान्त्रिक, गणतान्त्रिक, संघीयता सहितको र समावेशी तथा समानुपातिक रहेको भन्दै यसको संस्थागत विकासमा सबै नेपालीको जिम्मेवारी हुनुपर्ने उल्लेख गर्नुभयो। संसद विघटनको प्रसंग इङ्गित गर्दै यादवले संविधान नै सकिने अवस्थाबाट जोगाउन नेकपा यसका अध्यक्ष माधव नेपालले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो।
तिनटै सङ्घर्षको तिनटैमा जुन नेपालीहरूले बलिदान गरे, यत्रो लामो सङ्घर्ष गरे, त्यसपछि जुन संविधान लिएर आयौँ त्यो संविधान लोकतान्त्रिक छ, गणतान्त्रिक छ, संहितासहित छ, समावेशी छ, समानुपातिक छ। अहिले पनि रामअवतार के भन्छ पासवान मेरै जिल्लाको माधव नेपालजीले जसको घरमा बस्नुहुन्थ्यो, लुक्नुहुन्थ्यो, उहाँसँगै मञ्चमा बसिरहनु भएको छ।
प्रथम राष्ट्रपति यादवले आगामी दिनमा पनि झनै राम्रा काम गर्दै अघि बढ्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गर्नुभयो।
अर्निको राजमार्ग अन्तर्गत बानेश्वर क्षेत्रमा फल्चा शैलीमा निर्माण गरेको बस बिसौनी सञ्चालनमा आएको छ। मंगलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले फल्चा बस बिसौनीको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा अध्यक्ष केसीले बानेश्वर क्षेत्र राजनीतिक आन्दोलनको केन्द्र भएको उल्लेख गर्दै आन्दोलनका क्रममा सम्पदाहरू संरक्षणमा सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर नमुना बस बिसौनी बनाएको उल्लेख गर्नुभयो।
हाम्रो ऐतिहासिक फाल्साहरू बनाउने योजना मध्येमा हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बाट सुरु भएको छ। यो चाहिँ नि विभिन्न हाम्रो 10 नम्बरमा 4वटा बन्छ। यो चाहिँ विभिन्न काठमाडौँहरूमा चाहिँ नि यो यात्रुहरू बस स्टपमा चाहिँ नि बस्ने ठाउँमा चाहिँ नि हाम्रो बस्ने योजना अनुसारको योजनामै परेको काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउने लक्ष्य मध्येको एउटा हो। यो यसले चाहिँ नि के जनाउँछ भनेदेखि यसले चाहिँ नि काठमाडौँको मौलिकता इतिहास बिर्सेको छैन। अहिले जस्तै हामीले ढुङ्गेधारा, इनार, फाल्साहरूलाई चाहिँ विशेष जोड दिइरहेका छौँ।
महानगरपालिका वडा नम्बर 10 त्यस क्षेत्रमा उस्तै शैलीका दुईवटा बस्ती बिसौनी निर्माण भएका छन्। बबरमहलबाट बानेश्वरतर्फको सडक खण्डमा रहेको बिसौनी आउँदो महिनाभित्रै सञ्चालनमा आउने बताइएको छ। यी दुईवटा फल्चाको लागत 62 लाख रुपियाँ रहेको बताइएको छ। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठकै मेच राखेका छन्। बस बिसौनीभित्र प्रकाशका लागि बत्ती जडान गरिएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 9 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार उपभोक्ता मुद्रास्फीति अर्थात् उपभोक्ता मूल्य वृद्धि 4.61% रहेको छ। महँगी खासै नबढेको तथ्याङ्कले भनिरहँदा आम उपभोक्ता महँगी धान्न नसकिने गरी बढिरहेको वास्तविकता बेहोर्न बाध्य छन्।
उपभोक्ताले ढाडै सेक्ने गरी महँगी बढिरहेको भनिरहँदा राष्ट्र बैंकको तथ्याङ्कले भने समग्रमा जम्मा 4% हाराहारी मूल्य वृद्धि भएको देखाउँछ। बजारमा बढिरहेको भाउ र राष्ट्र बैंकको तथ्याङ्क बीच किन तालमेल हुँदैन, आम जिज्ञासा हुने गर्छ। सरकारले तथ्याङ्कमा एक थोक मूल्य देखाइदिन्छ, तर वास्तवमा उपभोक्ता महँगीले हैरान छन्। आम्दानी बढ्दैन, हरेक वर्ष महँगी मात्रै बढ्छ। यो भोगाई र दुखेसो धेरैजसो नेपाली नागरिकको हो। हुने खानेलाई त खासै समस्या छैन, तर हुँदा खाने अनि दिनभरि मजदुरी गरेर बेलुका चुलो बाल्नेहरूका लागि भने महँगी नै सबैभन्दा ठूलो चिन्ता भएको छ। पेटभरि खान नपुगेर अड्कलेर मात्रै खानेहरू धेरै छन्। उपभोक्ताले पोहोरको तुलनामा केही वस्तुमा महँगी दोब्बरदेखि डेढी भएको अनुभव गरिरहेका छन्। तर राष्ट्र बैंकको तथ्याङ्कले भने समग्रमा उपभोक्ता मूल्य वृद्धि 4.61% र त्यसभित्र पनि खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 5.21% रहेको देखाउँछ। अचम्मको कुरा, राष्ट्र बैंकले घिउ तथा तेलको मूल्य पोहोरको तुलनामा 10.10%ले घटेको देखाएको छ। तथ्याङ्कमा भाउ घटेको तर बजारमा त्यसो नभएको वास्तविकता छर्लङ्ग छ। दाल र तेलमा 20% भन्दा धेरै भाउ बढेको छ। महँगीको तथ्याङ्क नाटक जस्तो लाग्छ, उपभोक्तालाई सुन्दा रमाइलो लाग्ने। कालीमाटी फलफूल तथा तरकारी बजारमा 2079 सालको चैत र गएको चैतको तरकारीको भाउ तुलना गर्ने हो भने पनि महँगीको वास्तविक अवस्था थाहा हुन्छ। 99 थरी तरकारी मध्ये 42 वटाको भाउ घटेको छ। सबैभन्दा धेरै 64% सम्म घटेको छ, तर 57 वटाको भाउ बढेको छ। सबैभन्दा धेरै 188% सम्म उकालो लागेको छ। 5 थरी तरकारीको भाउ 100% भन्दा धेरैले र 14 थरी तरकारीको 50% भन्दा धेरैले भाउ बढेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। यस्तै खुद्रा बजार संघका अनुसार पोहोर र अहिले मोटा चामलकै भाउ किलोमै 20 रुपैयाँ बढेको छ। रहरको दाल प्रति किलोग्राम 205 रुपैयाँबाट महँगिएर 300 रुपैयाँ पुगेको छ। खाने तेलको भाउ पनि 20% भन्दा धेरैले बढेको छ। राष्ट्र बैंकले एक थरी तथ्याङ्क निकाले पनि बजारको अवस्था फरक रहेको कुरा बजारका मूल्य सूचीले नै प्रष्ट पार्छन्। महँगी चर्को गरी बढ्ने तर थोरै मात्रै बढेको राष्ट्र बैंकको तथ्याङ्क आम उपभोक्ताले बुझ्न सकिरहेका छैनन्। यसबाट कतै न कतै पक्कै गडबडी भइरहेको पुष्टि हुन्छ। कहाँ छ समस्या? राज्य हाँक्नेहरूलाई त थाहा नै होला, तर किन समाधान गर्नु पर्यो? उनीहरूलाई महँगीले छुँदै छुँदैन। अहिले नेपालमा गरिब र न्यून आय भएका मात्र नभई मध्यम वर्गलाई समेत दैनिकी धान्न मुस्किल छ। बजारको वास्तविक अवस्थालाई देखाउने गरी राष्ट्र बैंकको तथ्याङ्क कहिले आउला मात्रै प्रतीक्षा गर्नु बाहेक नेपाली सामु विकल्प छैन। बजारको अवस्था अनुसार भाउ बढेको देखाउँदा सरकारलाई अप्ठ्यारो पर्ने हो कि स्वाभाविक आशंका हो आम नेपालीको।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले गाजापट्टीमा उत्तरदेखि दक्षिणसम्म आक्रमण तीव्र बनाएको छ। इजरायली सेनाले रफाह सहरका 120 क्षेत्रहरूमा गाजा सहरको जबलिया र जेटोनका छिमेकीहरूलाई निशाना बनाएर आक्रमण तीव्र बनाएको हो। सेनाले रफामा उग्रवादी पूर्वाधार विरुद्ध अभियान सञ्चालन गरिरहेको भन्दै लगातार आक्रमण जारी राखेको छ। राष्ट्रसङ्घले गरेको अध्ययन अनुसार इजरायलको आक्रमणका कारण 3 लाख मानिस गाजापट्टीबाट विस्थापित भएका छन्। गाजापट्टीमा शनिबारदेखि हालसम्म 11 जना सैनिक घाइते भएको इजरायलले जनाएको छ। तीमध्ये 5 सैनिक र सेनाका एक अतिरिक्त नागरिक कर्मचारी गम्भीर घाइते भएका छन्। बाँकीलाई सामान्य चोट लागेको छ। यसैबीच गाजापट्टीमा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 35,000 पुगेको छ। गत अक्टोबरमा प्यालेस्टाइनी इजरायल द्वन्द्व सुरु भएदेखि गत 24 घण्टामा इजरायली सेनाको आक्रमणबाट 57 प्यालेस्टाइनीको मृत्यु भएपछि यो द्वन्द्वमा मृत्यु हुनेको संख्या 35,091 र घाइते संख्या 78,827 पुगेको बताइएको छ। इजरायलले अक्टोबर 7, 2023मा दक्षिण इजरायली सिमानामा हमलाको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो आक्रमण गरिरहेको छ।
अब पालो खेल समाचारको। टी20 विश्वकप क्रिकेटको तयारीका लागि सेन्ट भिन्सेन्ट एन्ड the Grenadines पुगेको नेपालले विनवार्स भोलकिया जोन विरुद्धको पहिलो अभ्यास खेल जितेको छ। पार्क खेल मैदानमा भएको खेलमा दिपेन्द्र सिंह ऐरीको विस्फोटक ब्याटिङसँगै नेपाल 4 विकेटले विजयी भएको हो। घरेलु टोलीले दिएको 197 रनको लक्ष्य नेपालले 6 विकेट गुमाएर 3 बल बाँकी छँदा पूरा गर्यो। हार नजिक पुगिसकेको नेपालका लागि दिपेन्द्र र सोमपाल कामीले मिलेर जित दिलाएका हुन्। अन्तिम 2 ओभरमा 38 रन चाहिएकोमा दिपेन्द्रले 19औं ओभरमा 4 छक्का प्रहार गर्दै 26 रन जोडे। अन्तिम ओभरको पहिलो 3 बलमा सोमपालले छक्का 2 र चौका प्रहार गर्दै नेपाललाई जित दिलाए। नेपालका लागि ओपनर कुशल भुर्तेलले 70 रन जोडे। दिपेन्द्रले 52 तथा सोमपालले 32 रन जोडे। नेपालले यही प्रतिद्वन्द्वी विरुद्ध थप 2 अभ्यास खेल खेल्नेछ। सेन्ट भिन्सेन्ट एन्ड the ग्रेनाडिन्समा नेपालले विश्वकपको 2 खेल खेल्दैछ। अभ्यास खेलसँगै नेपाल मे 19मा ह्युस्टन प्रस्थान गर्नेछ। त्यसपछि 21 मेमा टोलीले प्रशिक्षण गर्ने तालिका छ। 22 र 23 मेमा नेपालले ह्युस्टनको प्रेरी फ्यू क्रिकेट कम्प्लेक्समा ह्युस्टन हरिकेन्ससँग अभ्यास खेल खेल्नेछ। नेपालले यसअघि सन् 2022मा लिग 2 खेल्न जाँदा पनि सोही स्थानमा अभ्यास खेल खेलेको थियो। नेपाल 25 मेमा डालास जानेछ। त्यसपछि आइसिसीकै तालिका अनुसार नेपालले ग्रान्ड प्रेरी मैदानमा 2 वार्म अप खेल खेल्नेछ।
इन्डियन प्रिमियर लिग IPL अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा लखनऊ सुपर जायन्ट्स दिल्ली क्यापिटलसँग पराजित भएको छ। दिल्लीको घरेलु मैदानमा भएको खेलमा लखनऊ 19 रनले पराजित भएको हो। दिल्लीले दिएको 209 रनको लक्ष्य पछ्याएको लखनऊले 9 विकेटको क्षतिमा 189 रन मात्र बनाउन सक्यो। लखनऊका निकोलस पुरनले 27 बलमा 6 चौका र 4 छक्का सहित 61 रन बनाए। यस्तै अर्शद खानले 33 बलमा 3 चौका र 5 छक्का प्रहार गर्दै 58 रन, कुणाल पाण्डेले 18 तथा युधवीर सिंहले 14 रन जोडे। दिल्लीका इशान्त शर्माले 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको दिल्लीले 4 विकेटको क्षतिमा 208 रन बनायो। दिल्लीका अभिषेक पोरेलले 33 बलमा 58, स्टब्सले 25 बलमा 57, साई होपले 38 तथा ऋषभ पन्तले 33 रन बनाए। लखनऊका नवीन उल हकले 2 विकेट लिए। जीसँगै दिल्लीको लिग चरणका सबै खेल सकेका छन्। दिल्लीले 14 खेलमा 14 अङ्क बटुलेको छ। लखनऊको भने एक खेल बाँकी रहँदै 12 अङ्क छ। दिल्लीको प्लेअफ पुग्ने सम्भावना गणितीय रूपमा समाप्त नभए पनि न्यून रहेको छ। लखनऊले पनि प्लेअफमा पुग्नका लागि अन्तिम खेलमा ठूलो अन्तरको जित हासिल गर्दै अन्य नतिजामा भर पर्नुपर्ने हुनेछ।
नेपालकी नविता श्रेष्ठको पेरिस ओलम्पिक 2024 खेल्ने लक्ष्य समाप्त भएको छ। मंगलबार पेरिस ओलम्पिकका लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट प्रतियोगिताको क्वार्टर फाइनलमा पराजित भएसँगै नविताको यात्रा समाप्त भएको हो। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा नविता महिला एकलको क्वार्टर फाइनलमा श्रीलङ्काकी इसारा मुदुराङ्कीसँग 4-3 पराजित भइन्।
नेपालकै इभाना थापाले महिला एकलमै सेमिफाइनल यात्रा तय गरेकी छिन्। इभानाले सेमिफाइनलमा बुधबार श्रीलङ्काकै विमान्दी बन्दरा विरुद्ध चुनौती प्रस्तुत गर्दैछिन्। उनले यसअघि वाइफाईकी थिइन्। नेपालका स्ट्रान्टो श्रेष्ठ र संयोग कपालीले पुरुष एकलमा सेमिफाइनलमा स्थान पक्का गरेका छन्। सेमिफाइनलमा आज स्ट्रान्टोले श्रीलङ्काका चमिरा गिनिगे र संयोगले श्रीलङ्काकै जयशनका जे सिल्भासँग प्रतिस्पर्धा गर्नेछन्। भारत र भुटान बाहेकका खेलाडीले दक्षिण एसियाली छनौट प्रतियोगिता खेलिरहेका छन्। यो छनौटका समान एक पुरुष र महिला खेलाडीले पेरिस ओलम्पिकमा स्थान बनाउनेछन्।
विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत युए विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको 28 सदस्यीय प्रारम्भिक टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले मंगलबार प्रारम्भिक टोली चयन गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाल र युए बीच जेठ 24 गते दशरथ रङ्गशालामा खेल हुनुपर्ने खेल न्युट्रल भेन्यूमा गराउने एसियाली फुटबल महासंघले तयारी गरिसकेको छ। रङ्गशालाको अन्तर्राष्ट्रिय मापदण्ड नपुगेको भन्दै एएफसीले खेल हुन नसक्ने स्पष्ट गरिसकेको छ। समूह एचमा रहेको नेपालले यसअघि 4 खेलमा हार बेहोरिसकेको छ। नेपाल युएसँग 4-0ले, यमनसँग 2-0, बहराइनसँगको पहिलो खेलमा 5-0 र दोस्रो खेल 3-0ले पराजित भइसकेको छ। विश्वकप छनौटको अन्तिम खेल नेपालले यमनसँग जेठ 29 गते खेल्नेछ। नेपाली टोलीमा गोलकिपर अभिषेक बराल, विशाल सुनार, किरण चेम्जोङ र सन्तोष महत, डिफेन्डर अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनी श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ। मिडफिल्डर भरत खवास, लकिन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, बसन्त जिम्बा, फत्तेमान खले, रोहन कार्की र सुमन श्रेष्ठ तथा फरवार्ड अन्जन विष्ट, दिनेश हेन्जन, जिलेस्पी जङ कार्की, हिस्बु थपलिया, समीर तामाङ, सञ्जीव विष्ट रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलबाट सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। नेपालको आफ्नै भू उपग्रहदेखि प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमसम्मका योजना।
नीति तथा कार्यक्रम सार्वजनिक भएसँगै काङ्ग्रेसले गरी दुवै सदनको बैठक अवरुद्ध। संसदले राष्ट्रपतिलाई धन्यवाद दिन समेत पाइन। दुवै सदनको अर्को बैठक बिहिबार बस्ने।
क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा उच्च अदालतबाटमा आज पनि सुनवाई हुँदै बहस सकिएपछि अदालतले आजै फैसला दिन सक्ने अपेक्षा।
सत्ता समीकरण फेर्न प्रयास। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवका लागि महँगो साबित हुँदै मधेस आन्दोलनबाट चम्किएका यादव राजनीतिक जीवनकै कठिन मोडमा।
बजारमा चाक्ली भाव बढ्दा पनि नेपाल राष्ट्र बैंक भन्छ मूल्य वृद्धि कम भएको छ। तथ्याङ्क र बजार भावमा नभएको तालमेलको चेपुवामा आम उपभोक्ता।
इजरायलबाट गाजामा तीव्र आक्रमण, एकै दिन 120 स्थानमा कारबाही। प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि 5 महिना मृत्यु हुने प्यालेस्टाइनीको संख्या 35,000 नाग्यो।
र टी20 विश्वकप क्रिकेटको तयारी खेलमा नेपालले विनवार्स भोलकिया नोजलाई 4 विकेटले हरायो। दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले अन्तिम 9 बलमा 30 रन जोडे।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।